केरा बगैँचामा अहिले केरा फल्न थालिरहेको छ दर्शकबिन। यतापट्टि पनि झुन्डी नै राखेको छ।
अहिले धेरै नै डिफेन्स छ, धेरै नै डिफेन्स। अब त्यो बेला भने उरट्ठै लाग्दथ्यो खोला पनि होइन, कतिखेर पानी पऱ्यो भने बाढीले पो बगाउँछ कि जस्तो पनि त्यो अवस्था हुन्थ्यो कि।
हो, देख्न सक्नुहुन्छ यहाँ सरर नर्सरीमा बिरुवा उम्रेको लोबाई।
लिम्बू।
ए हँसिला लिम्बू।
हाँसिला लिम्बू। नाम नभएको लिम्बू।
देख्न सक्नुहुन्छ दर्शक यसरी।
ठिकै छ, हाम्रो हर्क साम्पाङको यो क्षेत्रमा यसरी नै विकास गरेर बिरुवा रोपेर गरेको चाहिँ धेरै राम्रो लाग्यो। यसो घुम्नु आइयो आज मौका परेर।
कताबाट आउनुभयो हजुर?
म त काठमाडौँ बस्थेँ, गाउँ चाहिँ ताप्लेजुङ थियो, ताप्लेजुङ गएर फर्केँ।
हजुर। दर्शकबिन धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा। म यतिखेर छु ठ्याक्कै श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको सिधै पूर्वपट्टि ट्याक्र्याक पारेर यो चाहिँ मुना नर्सरीमा छु दर्शकबिन, जहाँ धरान आफै बिरुवामा चाहिँ आत्मनिर्भर बन्दैछ। र यो मुना नर्सरीको बायाँतर्फ देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ केरा बगैँचा। केरा बगैँचामा अहिले केरा फल्न थालिरहेको छ दर्शकबिन। यतापट्टि पनि झुन्डी नै राखेको छ, देख्न सक्नुहुन्छ। यसरी उतापट्टि छ, यतापट्टि देख्न सक्नुहुन्छ। यसरी माथि अहिले चाहिँ श्रम संस्कृति पार्कमा धेरैभन्दा धेरै चाहिँ केरा फलिरहेको छ क्या दर्शकबिन। अनि यतापट्टि भित्र पसेर हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँ सरर नर्सरीमा बिरुवा उम्रेको लोभै लाग्दो चिटिक्क पारेर देख्न सक्नुहुन्छ। यसरी धरान उपमहानगरपालिका आफै बिरुवामा निर्भर हुँदैछ दर्शकबिन। देख्न सक्नुहुन्छ यहाँनिर अक्कबरे होला सायद, अक्कबरेको बिरुवा देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उम्रेन छ कि क्या हो? ए उम्रिँदै रहेछ, भर्खर भर्खर उम्रिँदै रहेछ, उम्रिँदैछ यहाँ देख्न सक्नुहुन्छ। यसरी विभिन्न ठाउँमा यसरी मुना नर्सरीमा विभिन्न प्रजातिका बिरुवाहरू चाहिँ उत्पादन गरिएको छ, देख्न सक्नुहुन्छ। यसरी म छु अहिले ठ्याक्कै मुना नर्सरीमा। सयपत्री फुलहरू ठुला ठुला भइसकेको छ, बुरुरुरु उम्रिएको छ, देख्न सक्नुहुन्छ बिरुवाहरू। यहाँनिर बनानाहरू निकै फलिरहेछ क्या दर्शकबिन, यसरी फलिरहेछ, देख्न सक्नुहुन्छ। यतापट्टि गएको हप्ताको अघिल्लो हप्ता चाहिँ यहाँनिर मुना नर्सरीलाई जोगाउनको, बाढी पहिरोबाट जोगाउनको लागि यो स्थानमा ग्याबिङ जालीहरू लगाइएको थियो। पारिपट्टि एसडिएस रक गार्डनलाई बचाउनको लागि त्यहाँ पनि ग्याबिङ जालीहरू लगाइएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी निकै मेहनत भइरहेछ, कटहरहरू बढिरहेछ, केराहरू फलिरहेछ, बिरुवाहरू दिनानुदिन बढिरहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी अहिले प्रशस्त मात्रामा चाहिँ श्रम संस्कृतिमा फल्दैको भनेको चाहिँ केरा र अम्बक हो दर्शकबिन। अहिले देख्न सक्नुहुन्छ। यसरी यहाँ पनि बनाना फलिरहेछ, ल हेर्नुहोस् होइन, निकै लोभलाग्दो तरिकाको ठाउँ छ, ठाउँ बनेको छ, देख्न सक्नुहुन्छ। यसरी सयपत्री फुलको बिरुवाहरू पनि हो बगरैभरि बगरैभरि देख्न सक्नुहुन्छ। जामुनको बोट पनि त्यत्रो भएछ, परतिर अमला देख्न सक्नुहुन्छ। अहिले विशेष विशेष गरेर चाहिँ केराले मार्केट लिएको अवस्था हो श्रम संस्कृति पार्कमा। देख्न सक्नुहुन्छ यहाँ पनि फलिरहेको छ भित्र लुकी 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 फलिरहेको छ। यो चाहिँ ट्रिकको रुख। कसले रोपेको यत्रो भइसकेछ त यार, खतरा बढ्दो रहेछ त यो। देख्न सक्नुहुन्छ। यो चाहिँ हो श्रमदान चौतारी हो दर्शकवृन्द। यो श्रमदान चौतारीमा चाहिँ कामहरू गरिराख्नु भएको छ। काका र भतिज लागिरहेछ यो एरियामा, द्रुत गतिमा काम भइ नै रहेछ। देख्न सक्नुहुन्छ। कता हो आज काका र भतिज? ट्याक्राके पारेर बालुवा। आजदेखि त नाना पनि आएछ त। आजबाट ल हेर्नु त।
भान्जाले ल्याएको थियो रोजन भान्जाले अनि ड्रेस लाउनु पर्छ भन्छ, अब लगाइहाल्यो।
आजबाट ड्रेसमा ल
ड्रेस एक दुई दिन पछाडि
ल हेर त। ज्याकेट।
सेफ्टी ज्याकेट। अब ल्याइन्छ, अब तालु उठ्नु होला।
आज बाबाईको तालुमा घाम लाग्दिएको देखेछ होइन त दर्शकबिनहरूले?
केटाहरूले के होला, केसको झरी गएको होइन, अनि त्यो ल्याएर आयो, अति राम्रो झारे, राम्रो गरेर अब के भन्नु त होइन। धन्यवाद छ उहाँले गर्नुभएको, तपाईँहरूलाई पनि धन्यवाद। अब दर्शन सोध्नुभयो,
ल यसरी छ
काम भइरहेछ है।
दर्शक।
काम भइराखेको छ आज।
ल आज त नयाँ ड्रेस लगाएर आउनु भएछ त।
झनै यो गफ कन्ट्री जस्तै लागेको छ अब।
हजुर त्यही त नि गफ।
यतिखेर श्रम संस्कृति पार्कको बोर्ड गाडेको ठाउँ नजिकै आइपुगे। यतापट्टि तटबन्ध लगाउनको लागि जाली यता छ भने यतापट्टि अम्बक फलिरहेको थियो। यहाँनिर निकै ठुलो ठुलो फलिरहेछ अम्बकहरू, देख्न सक्नुहुन्छ। यहाँ त्यहाँ पनि फलिरहेछ, यहाँ पनि फलिरहेछ। ओहो, देख्न सक्नुहुन्छ दर्शक, यसरी यसरी फलेको छ अम्बक। ओहो, कसले रोपेको होला नि, निकै मजाको दाना हालेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अम्बकै अम्बक। यो चाहिँ के हो फलिरहेछ। अम्रिसो पनि यस्तो छ, निकै मजाको छ। बगरमा बिरुवा रोपेर के हुन्छ भन्ने सरहरूले मिसहरूले हेर्नुहोस् है, बगरमा बिरुवा रोपेपछि यस्तो हुने रहेछ, छपक्कै हरियो, तैपनि आँपै आँप पो रहेछ त हौ। देख्न सक्नुहुन्छ दर्शकबिन अमला यसरी निकै मजाको छ। सयपत्रीको बिरुवाहरू निकै उम्रिसकेको रहेछ।
यहाँ त बालुवाले गर्दा
नमस्कार बुवा, घुम्न आउनुभयो, कस्तो लाग्यो?
नमस्कार नमस्कार हजुर, घुम्नु आएको हजुर। ठिकै छ। हाम्रो हर्क साम्पाङको यो क्षेत्रमा यसरी नै विकास गरेर बिरुवा रोपेर गरेको चाहिँ धेरै राम्रो लाग्यो। यसो घुम्नु आइयो आज मौका परेर।
कताबाट आउनुभयो हजुर?
म त काठमाडौँ बस्थेँ, गाउँ चाहिँ ताप्लेजुङ थियो, ताप्लेजुङ गएर फर्किँदा अहिले निस्किएको धरान गएर निस्केर।
हजुर, धरान निस्किनुभयो।
हजुर, खुसी लाग्यो।
अहिले
अनि यसो हेरेर यसो घुमेर फर्केको। अब फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, First time हो।
पहिलोचोटि आउनुभयो कि पहिले पनि आउनुभएको थियो? First time. यो यताको परिवेशहरू त टिभी मोबाइलमा देख्नु भएको थियो होला?
हजुर, जति पनि त्यो फेसबुक चाहे टिभीहरू मार्फत चाहिँ जानकारी भएको थियो, हेरेको, यो ट्याङ्कीहरू बनाएको, यो यस्तो यस्तो सबै बिरुवा वृक्षारोपणहरू पनि देखेको थियो।
हेरिन्थ्यो। हो,
तर नेचुरल आएर चाहिँ हेर्न पाइएको थिएन। एउटा सोख थियो, यसो हेर्नु चाहिँ जानुपर्छ, उहाँको प्रगतिहरूलाई यत्रो गरिराखेकोमा पुग्नु चाहिँ पाए हुन्थ्यो भन्ने लागेको थियो। आज चान्स पऱ्यो।
ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ प्रत्यक्ष भ्रमण गर्दा चाहिँ कस्तो लाग्यो हजुर?
हजुर, खुसी लाग्यो एकदम, मनमै खुसी लाग्यो। पहिला हामी 9-10 वर्षको हुँदाखेरि यो सर्दे खोलाको बाटो यो चिरिबास उकालो भएर हामी तम्बर कोरिडोरको बाटो पहिला पहिला पैदल यात्रा गर्थ्यौँ।
हो हो।
35-26 सालतिर, 32 सालतिर।
भनेदेखि अहिले अब यो ठाउँलाई यो भएछ, अब मान्छे हिँड्ने बाटो चाहिँ होइन, यो चाहिँ गार्डन ठुलो राम्रो ठाउँ पनि बनियो, पानीको मुहान पनि भयो, त्यसलाई पनि टार्गेट भएर यो एकदम जङ्गल यो बालुवालाई यो ढुङ्गाघारीलाई चाहिँ राम्रो रमणीय बनाउनु भएको रहेछ, हरियाली पनि बनाउनु भयो। अब अलिक दिनपछि झन् एकदम राम्रो हुने रहेछ जङ्गल। त्यस्तो यो अब बालुवै बालुवा ढुङ्गै ढुङ्गा, यो पहिला सर्दु खोला नामै सर्दु खोला, अनि यो बालुवै बालुवा हिँडेर हामी जान्थ्यौँ। यता माथि चिडीबास उकालो, यता उँभो माथि जान्थ्यो धारापानी उकालो, यो जाने बाटो हामी हिँड्थ्यौँ। तर आज धेरै पश्चात यो खोलामा आइपुग्यो भनौँ न, भनेपछि 32 साल भनेपछि धेरै वर्ष भयो यो खोलामा आएको।
32 साल पछि आउनुभयो।
त्योभन्दा हजुर पहिला त त्योभन्दा अगाडि त धेरै नै हिँड्ने हो। अब यो धनकुटाको बाटो भर्खर खोल्दै थियो, खन्दै थियो भनौँ न, त्यो बेलादेखि हिँडेको। अहिले अब त्यसपछि आएर आज हजुर यो ठाउँमा आइपुगेको चाहिँ भनौँ न, यो खोलाको बाटो हिँडिन्थ्यो त्यो बेला चाहिँ।
आज आउनुभयो।
अब अहिले
त्यति बेलाको यो सर्दु खोलाको परिवेश र अहिलेको यो परिवेश हजुरलाई कस्तो लाग्यो?
एकदम अहिले धेरै नै डिफेन्स छ, धेरै नै डिफेन्स। अब त्यो बेला भने उरट्ठै लाग्दथ्यो खोला पनि होइन, कतिखेर पानी पऱ्यो भने बाढीले पो बगाउँछ कि जस्तो पनि त्यो अवस्था हुन्थ्यो कि, धमिलिएर आइहाल्थ्यो हुरिएर हुर्किएर खोला। तर अहिले त्यसको संरक्षण मात्र होइन, यहाँ त के के भयो के के भएछ, साह्रै राम्रो। यसो हेर्न घुम्नलाई पनि मान्छेलाई मन खुसी हुने, टेन्सन भएको मान्छेहरूलाई पनि अलिक शीतल हुने खालको हुने भएछ। हरियालीहरू, यसो फलफुल फुलहरू कति राम्रो, केराहरू अम्बकहरू फलेको देख्दा फुलहरू बेसरी फुलिराखे जताततै, यसरी राम्रो लाग्यो, अति राम्रो लाग्यो, खुसी लाग्यो।
हजुरलाई यो अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङको अभियान, यो जुन जति पनि अभियान चलिरहेछ नि, यो चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। यो अरूलाई म के भनौँ र हाम्रो नेपाल देशभरलाई नै यो भन्न चाहन्छु कि पूर्वदेखि पश्चिमको व्यक्तिहरू सबै हामी नेपालीहरू छौँ, उहाँहरूको नजरमा चाहिँ हाम्रो हर्क साम्पाङ नमुना हो भन्न सकिन्छ। किनकि नेपालको लागि उहाँले यतिसम्म गरे, यो उहाँको देखेर नै अहिले त्यो काठमाडौँ बालेन शाहले गर्दै हुनुहुन्छ, गर्नु त नगरेको त छैन, गर्दै हुनुहुन्छ, राम्रो छ। त्यहाँ पनि भिडाभिड जतिखेर पनि एक्सिडेन्ट हुने सम्भावना थियो, जुन रोडको पेटीमा पसलहरू राखिदिने, अरूले पसलहरू के के राखिदिने, यस्ता धेरै कुराहरू थिए। मान्छे हिँड्नुपर्ने रोडमा गाडीसँग ठेलाठेल भएर हिँड्नुपर्ने अवस्था थियो, त्यो सब हटाइदिएर अहिले फेरि राम्रो मान्छे हिँड्ने पेटीलाई मान्छे हिँड्ने नै बनाइदिनु भएको छ। हो, यसरी गरेर धेरै ठाउँलाई राम्रो बनाइदिनु भएको छ। अहिले सफा पनि सफा सुग्घर पनि भएको छ, काठमाडौँ राम्रो भएको छ। त्यस्तै अब उदाहरण त अब यहाँनिर हर्क साम्पाङै भइदिनु भयो, उहाँले गरेको देख्दा देख्दै उहाँहरूले पनि अब थाल्नुभयो, यस्तै हुँदै भयो। अब त्यस पश्चात अहिले आएर स्वतन्त्र पार्टीको सभापति भनिन्छ हाम्रो रवि लामिछानेजी, तर अहिले अब कतातिर हराइसक्नुभयो फेरि। अहिले हर्क साम्पाङ र बालेनले त छोडेको छैन, उहाँहरूको रफ्तार चलिराखेको छ, राम्रो छ उहाँहरूको सोच। अब भविष्यलाई के कसो हुन्छ भन्ने कुरो चाहिँ यी ठाउँतिर घुमेर हेर्दाखेरि दृश्य राम्रो छ, सोच राम्रो आइराखेको छ उहाँहरूको। यो धरानलाई सबसे साह्रो भनेको गाह्रो भनेको पानीको समस्या थियो। यो पानीलाई उहाँले जिन्दगीमा पहिलो पटक होइन, पहिल्यैदेखि सोच्नु भएको थिएछ धरानेको लागि, धरान जनताको लागि यसरी नै उहाँले गरिदिनु भएको अति राम्रो राम्रो लाग्यो। किनकि हामी पहिला पनि आउँदाखेरि धरानमा हामीलाई पनि यहाँ धरान बास बस्दा यसो उसो गर्दाखेरि निकै गाह्रो हुन्थ्यो, नुहाउनु, लुगा धुनु, खानु नै, खानुको त कुरै नगरौँ, अब लुगा धुनु पनि पाए हुन्थ्यो भन्ने खालको त्यस्तो सम्म थियो। अहिले त राम्रो छ, किनकि जताततै पानी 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 बनाइदिनु भएको रहेछ धरान पनि। त्यही नै पनि खुसी लाग्यो, राम्रो स्वच्छ पानी खानु पाइँदो रहेछ, डाइरेक्टै दिनुभएको रहेछ घर घरमा। त्यसले पनि अर्को कुरो फेरि अब कपडा धुनु नुहाउनुलाई पनि प्रशस्तै भयो, राम्रो छ। अहिले यो अभियान ठिकै छ, उहाँले गर्नु, जनताहरूले पनि सहयोग गर्नुभएको राम्ररी जहाँबाट पनि आइराख्नु भएको छ होइन, उहाँहरूको पनि सहयोगले उहाँलाई भरिपूर्ण हुँदै जाँदै हुनुहुन्छ, अझ राम्रो हुन्छ होला भन्ने चाहिँ मलाई चाहन्छु।
हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 60 भइसक्यो,
60 वर्ष पुग्नुभयो।
पुग्यो। अब पहिला म यहाँतिर हिँड्दाखेरि त्यही 16-17 वर्षको थिएँ त्यो बेला भनौँ न, झन्डै कति भनेपछि 30-32 भनेपछि कति भयो त, 60, 70, 80 भनेपछि झन्डै 50 वर्ष जस्तो पछि आएर आउनु पाएँ भनौँ न यहाँनिर।
यो भारी बोकेर नुन बोकेर उकालो लागेको बाटो जति पनि मान्छेले स्मरण गर्छन् नि, त्यो मान्छेहरूले अहिले यो ठाउँ देख्दाखेरि अलग्गै अर्को यो बाटो हामी हिँड्यौँ र भन्ने खालको कुरो नि गर्नुहुन्छ कि?
हजुर हजुर। लगभग लगभग त्यो बेला हिँड्ने मान्छेहरू छन् पनि छैनन् पनि कतिपय त। पहिला अब धरान ताप्लेजुङ हिँड्ने बाटो त अब यो मेन बाटै थियो त्यो बेला भनेको, जस्तो यो गाडी जसरी भिडामभिडै कुद्छ त्यस्तै नै हो त्यो मान्छेको ढाका बोकेर हिँड्ने। अहिले आएर अब यो बाटो बन्द भयो, बन्द भयो त त्यसैले गर्दाखेरि आउन पाइएन, एकातिर हिँड्ने बाटो परेन, त्यो भएर नै होला म धेरै पछाडि आउन पाएको। आउनु पाइयो, तर यहाँ आउँदाखेरि यो हाम्रो हर्क साम्पाङज्यूले उहाँले यो गरिराख्नु भएको कुरोहरू देख्दाखेरि मलाई पनि खुसी लाग्यो। त्यो बेला अलिक उजाड थियो कि यो पाखाहरू पनि अलिकति रातै देखिन्थ्यो, कस्तो डढेलो लागेको जस्तो कि कस्तो देखिन्थ्यो, मान्छे कुदिराखेको ढाकासँग तलमाथि भिडामभिड त्यस्तो खचाखच बाटो हिँडिन्थ्यो भनौँ न त्यो बेला। अब अहिले त्यो होइन, यहाँ त हरियाली पुरा ठुलो भीषण जङ्गल छ एक, अर्कोतिर पारिबाट वारी रोड खनेको मजाले देखिन्थ्यो, कस्तोको रोडहरू बनाउँछ भनेर यो माथि धारापानी उकालोले उकालो बाटो हिँड्दाखेरि मजाले देख्न पाइन्थ्यो।
देखिन्थ्यो।
अब त्यो बाटो त छोडेर रोडको बाटो हिँडाइ हुन्छ हिँड्दाखेरि कहिलेकाहीँ, तर यहाँनिर यो सर्दो खोलातिर त हिँड्ने चान्स भएन नै, नहुँदा नहुँदै अब यो ठाउँमा आइपुगिन्छ भन्ने चाहिँ उ थिएन, यो सोच थिएन। तर जब कि हर्क साम्पाङज्यूले यहाँनिर यो खानेपानीको टार्गेट बनाएर यो बिरुवा वृक्षहरू रोपेर चाहिँ ठुलो यो अभियान राम्रो गर्नु भएर राम्रो बनाइराख्नु भएको देख्नु पाउँदाखेरि पनि खुसी लाग्यो। नयाँ नयाँ कुरोहरू बनाइरहनु भएको रहेछ, अझ बढाउँदै लाँदै हुनुहुँदो रहेछ, अझ पछि पछि गएर अझ राम्रो हुन्छ होला भन्ने पनि लाग्छ। अब पछि प्रक्रिया यो भने फेरि पनि आएर एकचोटि हेर्न पाइन्छ कि भन्ने चाहिँ आश लागेर फर्किँदैछु म।
अब जाँदा जाँदै हर्क साम्पाङलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
हजुर, उहाँलाई मेरो चाहिँ तर्फबाट, मेरो तर्फबाट मात्रै नभनौँ, सबै पूर्वका धराने हामी जनताहरू भनौँ न, साथीभाइहरूले उहाँलाई सहयोग गर्नु अति राम्रो छ। उहाँको विचारधारणा अति राम्रो छ। उहाँको जुन सपनाहरूलाई साकार पार्दै जानुहुन्छ त्यसमा सबैले सहयोग दिने, नचाहिँदोमा उहाँले बल गर्नुभएको छैन, चाहिँदोमा अलिकति हाम्रो देखाइमा कता कता बोलाइमा कता कता उहाँले कसो कसो बोल्नुहुन्छ त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नु दिने, बास अरू त साह्रै राम्रो छ। नेपालको टप वानमै जानुहुन्छ उहाँ, अरू काम कुरो उहाँको लक्ष्य चाहिँ राम्रो छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो मचिन्द्र पोमु लिम्बू, मेरो चाहिँ ताप्लेजुङ हो, निङ्रादेन घर हो, अहिले काठमाडौँ बसेको छु, काठमाडौँ नै अहिले फर्किँदैछु।
बाट आउनुभयो। हुन्छ, हस् हस् अरूलाई सेवारो छ है।
म चाहिँ गाउँबाट फर्केको, फर्किँदै। हस्, ल धन्यवाद हजुर।
ल ल।
कहाँबाट आउनुभयो?
हामी के हो घर त
हामी इटारी धरानदेखि आएको हो नानी।
मिसिएर आउनुभयो।
हजुर, अनि साथी साथी दिदी बहिनी तल माथि बसेको थियौँ कि, त्यही भएर अब रमाइलो छ अरे, जाउँ न त हेर्नु कस्तो छ भनेर आएको।
जब
राम्रै रहेछ, रमाइलो छ।
तपाईँ पहिलोचोटि आउनुभयो।
पहिलोचोटि
कस्तो लाग्यो त हजुरलाई?
एकदम खुसी लाग्यो, रमाइलो छ, अच्छा छ,
अब फेरि अर्कोचोटि
अच्छा अच्छा।
अच्छा छ। अनि यस्तो हजुर,
अनि तपाईँ चाहिँ इटेरीबाट आउनुभयो? इटेरीमा शीतल कि यहाँ शीतल?
यहाँ शीतल नि भाइ, कति शीतल शीतल यहाँ त हावा पानी, पानी पनि चिसो मिठो, हावा पनि एकदम शीतल चिसो,
पानी
अनि यो अहिले पछिल्लो समयमा हर्क साम्पाङ जनतासँग जुझारुपन जुझेर काम गरिराखेको चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ, राम्रो। अब अलिक टाढै भइएर मात्रै हामी सहयोग गर्नु नै सक्छौँ नि भाइ।
यति पैसा भेट्न
पैसा होइन, यसो हेर्नुमा सहयोग नि हो, कहाँ पैसा लाग्ने जस्तो
अनि
हेर्नुमा काम गर्नुमा होइन।
काम गर्नु, मद्दत गर्नु।
टाढो
हजुरहरूकोतिर चाहिँ अलिकति सुरु गर्नुभएको छ कि छैन यस्तो कामहरू?
कस्तो काम हो?
यसरी जनता आफै उठेर गर्ने कामहरू
ए, हामी उता हामी बसेकोतिर चाहिँ छैन है, छैन।
इटहरीतिर छैन।
यता शान्तिनगर इटेरी दुईतिर त सुरु भएको छ भन्ने कुरो छ नि त।
सुरु भएको छ, सुरु गरेको छ अरे भनेको त मैले त सुनेको मात्रै कि देखेको चाहिँ छैन।
देखेको छ।
शान्तिनगर सुरु भएको छ अरे।
हजुरहरूको चाहिँ इटेरी कति नम्बर पर्यो?
4 नम्बर।
4 नम्बर पर्यो।
हजुर,
इटहरी 4 आइतबारतिर।
भेटघाट चोक।
आज यहाँनिर आउँदा यो आरा धरान देख्नुभयो।
आरा धरान थुन्से बोकेको यो भारी
भारी बोकेको चकमै लाग्यो, चकमा
पुरानो रीतिरिवाजहरू देख्दा रमाइलो लाग्यो।
ढाका बोकेको
भनेपछि यहाँनिर चाहिँ केही इतिहासहरू रहेछ।
इतिहासहरू हजुर, पहिलाको पुरानो इतिहासहरू सबै मन पर्यो, खुसी भयो।
यहाँनिर अलिकति जगेर्ना गर्दै रहेछ होइन, देख्न पाइयो।
हजुर, देख्न पाइयो।
जाँतोहरू देख्नुभयो होला।
जाँतो ढेकी सबै।
शिवको आमालाई त देखाएकै छैन नि, जाँतो नि
अनि कति वर्ष जति पुग्नुभयो?
म 60-61 वर्ष पुगिसकेँ।
यो उमेरसम्म आइपुग्दाखेरि यसरी जनतासँगै नारिएर काम गर्ने नेता देख्नु भएको थियो कि थिएन?
हजुर हजुर, थिएन, अब चाहिँ देखियो। यहाँ अब आज आउँदा चाहिँ देखियो। अब यो त्यस्तो आरा काटेको यो परम्पराको अब रीतिरिवाज काम गरेको होइन, अब त्यस्तै बस्ने ठाउँ खेल्ने ठाउँ दुःख गरेको, अब दुःख हो कि सुख हो उहिलेको चलन
उहिलेको दुःख देखियो,
भनेपछि यतातिर ठ्याक्कै आइपुग्दाखेरि उहिले आफूले गरेको दुःख अलिकति सम्झना आयो, महसुस दिमागमा आयो।
चाहिँ महसुस भयो। हजुर, महसुस भयो।
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो नानी, खुसी लाग्यो।
राम्रो लाग्यो। कति वर्ष जति पुग्नुभयो आमा?
उयो
उयो दौतारी, दौतारी ए
हामी सँगसँगैको हजुर, धौतारी जम्ले हो हामी दिदी बहिनी।
दुईजना जेठो कान्छो, आमा दुइटा कि बाउ एउटा।
र पनि अनि फरक आमाको भए पनि अनि जुम्ल्या जत्तिकै मिलेर हिँड्नु भएको छ त नि।
हजुर,
मिल्नु पर्यो नि त अब, जम्लेपछि भेट्नु भएन।
हजुरहरूको नाम भनिदिनु न।
मेरो नाम निर्मला लिम्बू हो।
यता आमाको?
नामै छैन नानी।
भनेपछि नाम नभएको आमा आराधरनतिर आउनुभएछ नि।
म
उसको चाहिँ हाँसिलो लिम्बू हो।
ए हँसिला लिम्बू।
हाँसिला लिम्बू
नाम नभएको लिम्बू।
ल आमा हुन्छ,
हुन्छ।
यता उता न भन्नु न।
हस्।